रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार प्यारा विद्यार्थी भाइ बहिनी, आजको नयाँ कक्षामा स्वागत छ। म सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली। विद्यार्थी भाइ बहिनी, तपाईले यति बेला श्रीनगर टेलिभिजनबाट प्रसारण भइरहेको टेलिभिजन पाठशाला कार्यक्रम हेर्दै हुनुहुन्छ। मलाई विश्वास छ सबै विद्यार्थी भाइ बहिनीले टेलिभिजन हेर्दै सिक्दै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनी, म यो विश्वभर फैलिएको कोरोना कोभिड-19बाट बच्नको निम्ति मिची मिची साबुन पानीले हात धोएर उपस्थित भएको छु। मलाई विश्वास छ सबै विद्यार्थी भाइ बहिनी पनि साबुन पानीले हात धोएर अध्ययनको निम्ति तयार हुनुहुन्छ, होइन त? आज कक्षा सुरु गरौँ है त विद्यार्थी भाइ बहिनी। आजको कक्षामा विद्यार्थी भाइ बहिनी हेर्नु त, यो कुन देशको नक्सा होला? देख्नु भएको थियो यो नक्सा? ठिक छ, विद्यार्थी भाइ बहिनीले पत्ता लगाइसक्नु भएको छ यो देश कुन देशको नक्सा हो विद्यार्थी भाइ बहिनी? यो नेपालको नक्सा हो। यो तपाईँ हाम्रो देश नेपालको नयाँ नक्सा हो है। लिपुले, कालापानी, लिम्पियाधुरा समेटिएको तपाईँ हाम्रो देश, सुन्दर देश नेपालको नक्सा विद्यार्थी भाइ बहिनी माझ म राखिसकेको छु। Is our country Nepal, यो हाम्रो देश नेपालको नक्सा विद्यार्थी भाइ बहिनी। यस्तो नक्सा देख्नु भएको थियो? धेरैले देख्नु भएको थियो है। सबैले प्र्याक्टिस पनि गर्नु होला यो नक्सा बनाउन। तपाईँले ठुलो कक्षामा गएर पनि बनाउनुपर्छ, अहिलेदेखि प्र्याक्टिस गर्नुभयो भने सजिलो हुन्छ है। यहाँ प्रदेश अनुसार विभिन्न कलरमा देखाइएको छ विद्यार्थी भाइ बहिनी। नेपालमा कतिवटा प्रदेश छन् गरे? 7वटा प्रदेश हो। 7वटा प्रदेश देखाइएको। अहिले पछिल्लो नयाँ नक्सा पनि विद्यार्थी भाइ बहिनी माझ राखेँ। त्यसो भए नेपाल कुन महादेशमा पर्छ अरे विद्यार्थी भाइ बहिनी? देख्नुभयो नि यो नेपाल, नेपाल कुन महादेशमा पर्छ होला? थाहा छ? ठिक छ, विद्यार्थी भाइ बहिनीले सही भन्नुभएको छ। नेपाल एसिया महादेशमा पर्छ। Nepal lies in Asia continent. विश्वमा रहेका 7वटा महादेशमध्ये सबैभन्दा ठुलो महादेश एसिया महादेशमा तपाईँ हाम्रो सुन्दर देश नेपाल पर्दछ है विद्यार्थी भाइ बहिनी। देख्नुभयो नि? ल विद्यार्थी भाइ बहिनी, आज हामीले नेपालको नाम कसरी रह्यो भन्ने विषयमा छलफल गर्नेछौँ। तपाईँ हाम्रो देश नेपाल नेपाल भन्छौँ नि, हाम्रो देशको नाम कसरी आयो त भन्ने विषयमा आज कक्षामा छलफल गर्नेछौँ है त। ल विद्यार्थी भाइ बहिनी, हाम्रो देशको नाम नेपाल हो। केही समय पहिले हालको काठमाडौँ उपत्यकालाई मात्र नेपाल भनिन्थ्यो है। केही समय पहिला काठमाडौँ जाने भनेको नेपाल जाने भन्ने गर्नुहुन्थ्यो हाम्रो हजुरबुवा हजुरआमाले पनि हो। काठमाडौँलाई मात्र नेपाल मानिन्थ्यो। र नेपाल शब्द पुरानो साहित्यहरूमा पनि लेखिएको छ, पुरानो साहित्यहरूमा पनि नेपालको बारेमा लेखिएको छ विद्यार्थी भाइ बहिनी। नेपाल प्राचीन कालदेखि एक देशको रूपमा विकास भएको मानिन्छ। धेरै प्राचीन भनेको धेरै पहिलादेखि, पुरानोदेखि, पहिलादेखि नै नेपाल एक देशको रूपमा विकास भएको मानिन्छ। नेपाल शब्दको उत्पत्तिबारे धेरै भनाइहरू छन्। नेपाल भन्ने शब्द कसरी उत्पत्ति भयो भन्ने विषयमा धेरै किसिमका भनाइहरू छन्। धर्म, जाति र भाषा आदिका आधारमा नेपालको नाम रहेको भन्ने भनाइ छ। धर्मको आधारमा फरक कुरा छ विद्यार्थी भाइ बहिनी, जातिको आधारमा फरक छ, भाषाको आधारमा तपाईँ हाम्रो देश नेपालको नाम कसरी रहन गयो भन्ने बारेमा आज कक्षामा हामी छलफल गर्नेछौँ। तपाईँले पनि सुन्नुभएको हुनुपर्छ है, हो। ल है त, how Nepal derive its name? Okay, our country's name is Nepal, but many years ago Nepal would refers only to the Kathmandu Valley. Nepal means Kathmandu. In many years ago. The name comes from the reference of Nepal is old scriptures and literature. Old scriptures and literature, Nepal existed as a country ever since the ancient period. There are various views about the origin of the world, origin of the Nepal. There are various views, various opinions about the origin of the old our country Nepal. It is said that Nepal derived its name on the basis of religions, caste, language, etc. It is said that that Nepal derived its name on the basis of religion, on the basis of caste, on the basis of language, etc.
विद्यार्थी भाइ बहिनी, सुरुमा आज हामी धर्मको आधारमा हाम्रो देश नेपालको नाम कसरी रह्यो भन्ने बारेमा छलफल गर्नेछौँ है। धर्मको आधारमा हेर्नु त स्लाइडमा, हिन्दू ग्रन्थ अनुसार काठमाडौँ उपत्यका पानीले भरिएको तलाउ थियो। श्रीकृष्णले उपत्यकाको पानी कटाएर बस्ती बस्न हुने बनाए। त्यसपछि निप्प नाम गरेका गोठालाहरू बस्न थाले। उनीहरूले घरलाई आलय भन्थे। निप्प र आलय मिलेर नेपाल नाम रह्यो। यहाँका पुराना बासिन्दालाई गोपाल भनिन्थ्यो। हेर्नु है, हिन्दू ग्रन्थ अनुसार काठमाडौँ उपत्यका पानीले भरिएको एउटा तलाउ थियो गरे। श्रीकृष्णले उपत्यकाको पानी कटाएर पानीलाई त्यहाँबाट बाहिर जाने बाटो बनाएर बस्ती बस्न हुने बनाएछन्। त्यसपछि निप्प नाम गरेका गोठालाहरू बस्न थाले। निप्प नाम गरेका गोठालाहरू बस्न थाले। उनीहरूले घरलाई आलय भन्थे। उनीहरूले घरलाई के भन्थे? आलय भन्थे। निप्प र आलय मिलेर नेपाल नाम रहन गए। विद्यार्थी भाइ बहिनी, निप्प र आलय नाम रह्यो जो मिलेर चाहिँ नेपाल नाम रहन गयो। यहाँका पुराना बासिन्दाहरूलाई गोपाल भनिन्थ्यो। त्यस्तै गरी अर्को कुरा छ, ने नामका ऋषिले यहाँ तपस्या गरेका र उनैले पालना गरेको देश हुनाले नेपाल भनिएको भन्ने भनाइ छ। कहीँ कहीँ ने भन्ने ऋषिले यहाँ तपस्या गरेका र उनैले पालना गरेको देश नेपाल, उनैले पालना गरेको यो देश भएको हुनाले उनै ऋषिको ने भन्ने ऋषिको नामबाट नेपाल हुन गएको भन्ने पनि कतै कतै भेटिन्छ विद्यार्थी भाइ बहिनी है। दुईवटा कुरा पर्यो। काठमाडौँ उपत्यका पानीले भरिएको तलाउ थियो। त्यसपछि भगवान् श्रीकृष्ण आउनुभयो र काठमाडौँ उपत्यकाको पानी कटाएर त्यहाँ बस्ती बस्न योग्य बनाइदिनु भयो। र त्यसपछि निप्प नाम गरेका गोठालाहरू है, गाई पाल्ने गोठालाहरू आएर बस्न थाले र उनीहरूले घरलाई आलय भन्थे। निप्प र आलय मिलेर नेपाल रहन गएको भन्ने कुरा हिन्दू ग्रन्थ अनुसार बुझिन्छ विद्यार्थी भाइ बहिनी धर्मको आधारमा। या on the basis of religions according to Hindu culture, according to Hindu scripture, Kathmandu Valley was a lake, very big lake. Sri Krishna cut a way to let the water out to make the place fit for the settlement. And then the herdsman named the Nippa started to live in. Yeah, Alay means house. Thus the word is made up of Nippa and Alay, Nepal. Yeah, Gopals were the people living here earlier. According to Hindu scripture, that is the one name of Nepal. Similarly, there is the another saying that a sage, Rishi called Ne, used to penance here and he looked after it, so it is called the Nepal. Name is derived into two parts. ने भन्ने ऋषिको नामबाट नेपाल रहन गयो र निप्पा पाट र आलय मिलेर नेपाल रहन गयो भन्ने हिन्दू ग्रन्थ अनुसारको कुरा पनि विद्यार्थी भाइ बहिनीमा राखेँ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनी धर्मको आधारमा बौद्ध धर्म ग्रन्थ अनुसार के छ एकचोटि हेर्नु त सबैजनाले हेर्नुभयो। त्यस बेला चीनबाट मञ्जुश्री नामका भिक्षु आएर तलाउको पानी बाहिर पठाए। त्यसपछि यस ठाउँमा बिस्तारै मान्छेको बस्ती बस्यो। चिनियाहरूले यसलाई निपोल भन्दा भन्दै नेपाल नाम रहेको भनिन्छ। यो कुरा स्वयम्भू पुराणमा लेखिएको छ। अघि हामीले नेपाल महात्माको कुरा गऱ्यौँ विद्यार्थी भाइ बहिनी। नेपाल महात्मामा श्री कृष्ण भगवान आएर काठमाडौँमा बस्ती बसाउनु भयो भन्ने कुरा गऱ्यौँ भने यो स्वयम्भू पुराण अनुसार के छ भन्दा बौद्ध धर्मको एउटा ग्रन्थ स्वयम्भू पुराण अनुसार चीनबाट मञ्जुश्री नामका भिक्षु आएर तलाउको पानी बाहिर पठाए। त्यसपछि यस ठाउँमा बिस्तारै मान्छेको बस्ती बस्यो र चिनियाहरूले यसलाई निपोल भन्दा भन्दै नेपाल नाम रहन गयो। यो कुरा केमा उल्लेख गरिएको छ? स्वयम्भू पुराणमा उल्लेख गरिएको छ है त। According to Buddhist scripture, the saint called Manjusri from China made the way to let the water out from the lake. Then gradually people started to live here. Chinese used to call the Nepal and then it became Nepal. Thus, this is written in the Swayambhu Puran. According to Swayambhu Puran, Chinese used to call it the Nepal and then it became the Nepal. Manjusri from China made the way to let the water from the lake. Then gradually people started to live here in Kathmandu Valley according to Buddhist scripture. Okay, according to Buddhist culture.
विद्यार्थी भाइ बहिनी, हिन्दू धर्म अनुसार, बुद्ध धर्म अनुसार नेपाल नाम रहन कसरी गयो भन्ने बारेमा छलफल गर्यौँ। अब हामी जातिका आधारमा हेरौँ है त। न्वारवाबाट नेवार शब्द बनेको, नेवारहरू बस्ने भएकाले यो ठाउँको नाम नेपाल रहन गयो है। नेवारहरू बस्ने भएकाले त्यो ठाउँको नाम नेपाल रहन गयो भन्ने कुरा छ। र त्यस्तै किराँतहरूको एक शाखा नेपाल, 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 यहाँ नेवारहरूका रूपमा बसेको हुनाले नेपाल शब्दबाट नेपाल भएको भन्ने पनि भनाइ छ है विद्यार्थी भाइ बहिनी, रमाइलो छ हो। नेवाबाट नेवार शब्द बनेको अरे, नेवारहरू बस्ने भएकाले त्यो ठाउँको नाम नेपाल रहन गयो। यस्तै किराँतीहरूले एक शाखा नेपाल यहाँ नेवारको रूपमा बसेको हुनाले नेपाल शब्दबाट नेपाल बन्न गएको भनेर जातिको आधारमा, नेवार जातिको आधारमा चाहिँ नेपाल नाम कसरी रहन गयो भन्ने कुरा आएको छ है। On the basis of caste, the word Newar came from the Newar. Yes, Newar, Newar. It then came to be called Nepal because Newar live here. Similarly, there is yet another saying that one part of Kirats called Nepal, not Nepal, Nepal, used to live here as Newar, so it become Nepal from Nepal. Okay, it's clear. Nepal भन्ने शब्दबाट नेपाल बन्न गएको भन्ने कुरा चाहिँ नेवारको जातिको एउटा आफ्नो कुरा अनुसार आएको छ है विद्यार्थी भाइ बहिनी। त्यस्तै अर्को भाषाको कुरा गर्दा नेवारहरू नेपाललाई नेपा भन्छन्, नेवारहरू नेपाललाई नेपा भन्छन्। नेवार भाषामा ने भनेको बीच वा मध्य र पा भनेको देश हो। यो पहाडहरूको बीचमा भएकोले नेपाल भएको मानिन्छ, नेपाल भएको भनिन्छ विद्यार्थी भाइ बहिनी। त्यस्तै छ अर्को, नेवारहरू नेपाललाई नेपा भन्छन्, नेपा है। नेवार भाषामा ने भनेको बीच अथवा मध्य र पा भनेको देश हो। यो पहाडहरूको बीचमा भएकोले नेपाल भएको मानिन्छ है त विद्यार्थी भाइ बहिनी। On the basis of language, Newari people call Nepa for Nepal. In Newari, Ne means middle or center and Pa means the country. It derived its names Nepal because it is in the middle of the hills. Kathmandu Valley is the middle of the hills, so it is called the Nepal. पहिला पहिला हामी नेपाल भनेको कहाँ मानिन्थ्यो अरे विद्यार्थी भाइ बहिनी? काठमाडौँलाई मानिन्थ्यो है। यसर्थ नेपाल भन्ने नाम कसरी आयो भन्ने कुराको बारेमा विद्यार्थी भाइ बहिनी हामी धर्मको आधारमा, जातिको आधारमा छलफल गरिरहेका छौँ। त्यस्तै तिब्बती भाषामा नेले घर र पाले उन जनाउँछ। भेडा पालेर धेरै उन उत्पादन हुने भएकाले यसलाई नेपाल उन पाइने घर भनिएको हो है त विद्यार्थी भाइ बहिनी। तिब्बती भाषामा के रहेछ त भन्दा ने भनेको घर र पाल भनेको उन बुझाउँछ। ने भनेको घर र पाल भनेको उल, र भेडा पालेर धेरै उन उत्पादन हुने भएकाले यसलाई नेपाल उन पाइने घर भनिएको हो भनेर फेरि तिब्बती भाषा अनुसार नेपालको नाम यसरी रहन गएको भन्ने उल्लेख छ। Likewise in Tibetan language, Ne means house and Pal means wool. The country was called Nepal, house where we get the wool, because wool was produced here in Nepal. So it derived the Nepal word from according to the Tibetan language. Tibetan language अनुसार अथवा तिब्बती भाषा अनुसार नेले घर र पाले उन भन्ने बुझाउँछ। भेडा पालेर धेरै उन उत्पादन हुने भएकाले यसलाई नेपाल अथवा उन पाइने घर भनिएको भन्ने कुरा भाषागत रूपमा विद्यार्थी भाइ बहिनीले बुझिसक्नु भएको छ हो। ल, त्यस्तै गरी लिम्बू भाषामा गर्दाखेरि विद्यार्थी भाइ बहिनी, लिम्बू भाषामा नेपालको अर्थ समथर भूमि हुन्छ। उपत्यका एउटा ठुलो समथर मैदानी भाग भएकाले नेपाल भनिएको भनेर लिम्बू भाषामा भनिन्छ है। लिम्बू भाषामा नेपालको अर्थ समथर भूमि भन्ने बुझिन्छ विद्यार्थी भाइ बहिनी। उपत्यका, काठमाडौँ उपत्यका ठुलो समथर मैदानी भाग भएकाले नेपाल भनिएको भनेर लिम्बू भाषा अनुसार मानिन्छ। ठिक छ, पढ्नु त विद्यार्थी भाइ बहिनी स्लाइडमा। In Limbu language the word Nepal means plain land. The valley was large plain land, so it was called the Nepal. Is clear? Are you clear about how our country name Nepal is derived? Yes, obviously. Thank you. विद्यार्थी भाइ बहिनी, विक्रम सम्वत 1825मा गोर्खाले काठमाडौँ एकीकरण गरेपछि काठमाडौँ उपत्यकालाई राजधानी क्रियाकलापमा नेपाल र आफू बसेको ठाउँको नाम रहनुको कारण खोजी गर्न सक्छु अथवा बनाए। त्यसै बेला एकीकरण गरिएको सिङ्गो राज्यलाई नेपाल देश भनिएको है। पहिला पृथ्वीनारायण शाह, नरभूपाल शाहले नेपालको एकीकरण कार्य सुरुवात गरे। त्यसपछि 1825मा गोर्खाले काठमाडौँ एकीकरण गरिसकेपछि काठमाडौँ उपत्यकालाई राजधानी क्रियाकलापमा नेपाल र आफू बसेको ठाउँको नाम रहनुको कारण उल्लेख गरियो र त्यसै बेलादेखि एकीकरण गरिएको सिङ्गो राज्यलाई नेपाल देश भनिएको है। त्यसपछि बल्ल नेपाल देश रहन गएको है। The Kathmandu Valley become the capital after the unification in 1825 years. Afterward, Nepal derived its name and it referred to the entire country. Yeah? The Kathmandu Valley become capital after the unification in 1825. 1825मा गोर्खाले काठमाडौँ एकीकरण गरिसकेपछि बल्ल काठमाडौँ उपत्यकालाई के मानियो? राजधानी मानिएको है विद्यार्थी भाइ बहिनी। ल, आजभन्दा धेरै वर्ष अघि काठमाडौँ उपत्यका ठुलो तलाउ थियो। अघि नै हामीले पढिसक्यौँ हो विद्यार्थी भाइ बहिनी, ठुलो तलाउ थियो। उपत्यकाबाट दक्षिणतर्फ बगेर जाने बागमती नदीले आफ्नो बाटो खियाउँदै लग्यो, आफ्नो बाटो बनाउँदै लग्यो। उपत्यकाको पानी त्यहीँबाट बाहिर निस्किएर गएपछि त्यो ताल सुक्यो। यहाँको मलिलो माटोमा उब्जनी राम्रो हुने हुनाले मानिसहरू बस्न थाले हो। Lacustrine soil is found in Kathmandu Valley भनिन्छ कि विद्यार्थी भाइ बहिनी। तलैया माटो पाइन्छ अरे काठमाडौँमा। किन भन्दा ताल सुकेर बनेको माटोलाई तलैया माटो भनिन्छ। काठमाडौँ ठुलो तलाउ थियो हो, ताल थियो, पछि त्यो पानी सुक्दै गइसकेपछि विभिन्न बाटो हुँदै सुक्दै गइसकेपछि काठमाडौँ चाहिँ बस्ती बस्न थाल्यो। त्यहाँको माटो एकदमै मलिलो छ। यसर्थ आजभन्दा धेरै वर्ष अघि काठमाडौँ चाहिँ ठुलो तलाउ थियो विद्यार्थी भाइ बहिनी। उपत्यकाबाट दक्षिणतर्फ बगेर जाने बागमती नदी देख्नु भएको छ नि हैन? बागमती नदीले आफ्नो बाटो खियाउँदै लग्यो। उपत्यकाको पानी त्यहीबाट बाहिर निस्केर गएपछि काठमाडौँको ताल सुक्यो। यहाँको मलिलो माटोमा उब्जनी राम्रो हुने हुनाले त्यहाँ मानिसहरू बस्न थाले भनेर मानिन्छ है। Many years ago, Kathmandu Valley was a big lake. You already know it was not like what it is now. The Bagmati River, the flows south from Kathmandu Valley, undercut its course. It caused the drain of the water out of the valley. And as a result, the lake drained because of the fertile soil there. The valley became the suitable for settlement, so people started to live there. The land is very much fertile in Kathmandu Valley, so people are settled there in the Kathmandu Valley. Okay? विद्यार्थी भाइ बहिनी, हामीले नेपाल नाम कसरी रहन गयो भन्ने विषयमा धर्मको आधारमा, भाषाको आधारमा छलफल गरिसकेका छौँ हो। विभिन्न भाषाले आफ्नो आफ्नो तरिकाबाट नेपालको नाम कसरी रहन गयो भन्ने कुरा आयो। विभिन्न धर्म अनुसार नेपालको नाम कसरी रहन गयो भन्ने कुरा आएको छ। मलाई विश्वास छ सबै विद्यार्थी भाइ बहिनीले यो कुरा बुझिसक्नु भएको छ, होइन त? बुझ्नुभयो नि? ल, यसरी हाम्रो देश नेपालको नाम रहन गएको है विद्यार्थी भाइ बहिनी। र अहिले अब हामी थप नेपालको, अब नयाँ नेपालका केही थप कुराहरू गरौँ हुन्छ विद्यार्थी भाइ बहिनी। अब हामी नेपालको अहिले नयाँ नेपालको केही परिचयतर्फ लागौँ है त। नेपालको नाम कसरी रहन गयो भन्ने त बुझ्नुभयो नि। अब अहिले नेपालको केही कुराहरू लागौँ विद्यार्थी भाइ बहिनी। नेपालको आधिकारिक नाम के हो? तपाईँको हाम्रो देशको नाम के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। What is the official name of Nepal? Federal Democratic Republic of Nepal. Thank you. Yes, नेपालको राजधानी कहाँ हो विद्यार्थी भाइ बहिनी? Kathmandu. The capital city of our country is Kathmandu. How many province are there in our country? How many provinces are there in our country? नेपालमा कति प्रदेश रहेका छन्? 7 प्रदेश। अघि नै नक्सामा पनि विद्यार्थी भाइ बहिनी देखिसक्नु भएको छ। त्यसो भए नेपालमा कति जिल्ला रहेका छन् विद्यार्थी भाइ बहिनी भन्नुहुन्छ? How many districts are there in our country? ठिक छ, सही उत्तर आएको छ। नेपालमा 77वटा जिल्ला रहेका छन् है विद्यार्थी भाइ बहिनी, 77 डिस्ट्रिक्ट्स। ठिक छ। त्यस्तै गरी नेपाल क्षेत्रफलको हिसाबले पृथ्वीको कुल क्षेत्रफलको 0.03% र एसिया महादेशको 0.3% क्षेत्रफल नेपालमा ओगटेको छ है त विद्यार्थी भाइ बहिनी। Nepal covers 0.03% of the land of the world area and only 0.3% of the land covers by our continent Asia's area. Share in the world's area 0.03% and share in Asia's area is 0.3%. Okay, thank you. विद्यार्थी भाइ बहिनी, what is the official language of Nepal? Nepali. नेपालको अफिसियल भाषा कुन हो त? नेपाली। अरू भाषाहरू पनि छन् है, मैथिली, भोजपुरी, थारू, तामाङ, नेवारी लगायत नेपालमा 123 किसिमका विभिन्न भाषाहरू बोलिन्छ है विद्यार्थी भाइ बहिनी। त्यसो भए नेपालमा कति किसिमका जातिहरू बस्नुहुन्छ होला?
कति किसिमका जात जातिहरूको बसोबास छ विद्यार्थी भाइ बहिनी नेपालमा? ठिक छ, तपाईँले भनेको सही आएको छ। नेपालमा 125 किसिमका जात जातिहरू बसोबास गर्नुहुन्छ हो। Some the major tribes or major castes are Chhetri, Brahmin, Magar, Tharu. Total religions followed in Nepal. नेपालमा 10 भन्दा बढी धर्महरू मान्ने मानिसहरू बस्नुहुन्छ। जस्तै धर्महरूको नाम हिन्दुजम, बुद्धिज्म, हस् बुद्ध, इस्लाम, इस्लाम धर्म, किरातिजम, किराँत धर्म, क्रिस्चियन, क्रिस्चियन धर्म हो। मेजर इकोनोमी एक्टिभिटी, नेपालका मानिसहरू कसरी आफ्नो जीवन निर्वाह गर्नुहुन्छ त? एग्रिकल्चर कृषिबाट, ट्रेड व्यापारबाट, इन्डस्ट्री उद्योगबाट, सर्भिस जागिरबाट नेपालका मान्छेहरूले आफ्नो आर्थिक क्रियाकलाप अगाडि बढाउनुहुन्छ। यो विद्यार्थी भाइ बहिनीलाई जानकारीको निम्ति बढाइरहेको छ है म। हेर्नु त विद्यार्थी भाइ बहिनी, फरक फरक किसिमका जात जाति, फरक फरक किसिमका धर्म मान्ने मानिसहरू नेपालमा मिलेर बस्नु भएको छ। Nepal a land of the diversity. विभिन्न किसिमका जात जाति, धर्म, वर्ग, वर्णका मानिसहरूको साझा थलो हो नेपाल है। ल हेर्नु त, विभिन्न किसिमका धर्महरू अघि हामीले चर्चा गऱ्यौँ नि, 10 भन्दा बढी धर्म मान्ने मानिसहरू नेपालमा बस्नुहुन्छ। Different religions are follow in Nepal. Hinduism, Buddhism, Christianity, Muslim, Kiratism, Sikhism हो, यस्ता विभिन्न धर्म मान्ने मानिसहरू पनि हाम्रो नेपालमा बस्नुहुन्छ। नेपालमा धार्मिक सहिष्णुता रहेको छ, सबै धर्म मान्ने मान्छेहरू मिलेर बस्नुहुन्छ भन्ने कुरा पनि विद्यार्थी भाइ बहिनी माझ राखे हुन्छ। त्यस्तै हेर्नु त विद्यार्थी भाइ बहिनी, विभिन्न किसिमका नाचहरू नाच्ने, हेर्नु त मारुनी नाच नाच्ने, लाखे नाच, ए तपाईँले देख्नुभएको होला विद्यालयमा यस्तो गरी नाचेको नाचहरू हो। यस्ता विभिन्न किसिमका नाचहरू पनि तपाईँ हाम्रो देशमा नाचिन्छ। तपाईँलाई नाच्न मनपर्छ? ल यस्तै वेशभूषा लगाएर नाच्नुपर्छ है त। यसरी विभिन्न किसिमका नाचहरू पनि नेपालमा प्रसिद्ध छन् विद्यार्थी भाइ बहिनी। त्यति मात्र होइन, हेर्नु त नेपाल कस्तो पवित्र ठाउँ छ, जहाँ एसियाका ज्योति भनेर चिनिने गौतम बुद्धको जन्म भएको ठाउँ लुम्बिनी पनि कहाँ पर्छ विद्यार्थी भाइ बहिनी? नेपालमा पर्छ है। Religious place Lumbini is lies in Nepal. Lumbini is lies in our country Nepal. देख्नुभएको थियो विद्यार्थी भाइ बहिनी, जानुभएको छ? धेरै जानुभएको रहेछ है लुम्बिनी, जहाँ गौतम बुद्धको जन्म भएको, जहाँ शान्तिका अग्रदूत गौतम बुद्धको जन्म भएको देश हाम्रो नेपाल है विद्यार्थी भाइ बहिनी। ए लर्ड गौतम बुद्धको तस्बिर पनि विद्यार्थी भाइ बहिनी माझ मैले राखेको छु हो। आज हामीले हाम्रो देश नेपालको नाम कसरी रहन गयो र नेपाल सम्बन्धी केही अन्य जानकारीहरूको विषयमा छलफल गरिरहेका छौँ हो त। बुझ्नु भएको छ? ल विद्यार्थी भाइ बहिनी, यत्तिकै बेला हाम्रो अब लगभग आजको कक्षा सिद्धिन लागेको छ। यसर्थ विद्यार्थी भाइ बहिनीलाई मैले केही प्रश्नहरू दिँदैछु र यी प्रश्नहरू टिप्नु त विद्यार्थी भाइ बहिनी। तिब्बती भाषा अनुसार नेपालको नाम कसरी रह्यो? लेख्नु है सबैले, तिब्बती भाषा अनुसार नेपालको नाम कसरी रह्यो अरे। अर्को, नेवार र लिम्बू भाषा अनुसार नेपालको नाम कसरी रहन गयो? अघि नै छलफल गऱ्यौँ नि, नेवार र लिम्बू भाषा अनुसार नेपालको नाम कसरी रहन गयो। त्यस्तै स्वयम्भू पुराण अनुसार नेपालको नाम रहनुको कारण लेख है सबैजनाले। स्वयम्भू पुराण अनुसार नेपालको नाम, स्वयम्भू पुराण भनेको थाहा छ नि, बुद्ध धर्मको ग्रन्थ हो नि हो। बौद्ध धर्म अनुसार अथवा स्वयम्भू पुराण अनुसार नेपालको नाम रहनुको कारण पनि लेख्नुहुन्छ। त्यस्तै तपाईँले अन्य कुराहरू हामी पछि छलफल गऱ्यौँ नि, नेपालको बारेमा तपाईँले जानेका कुनै 10 वाक्य लेख्नुहोस् है। नेपालको बारेमा 10 वाक्यमा लेख्नुहोस्। तपाईँले के कुरा जान्नुभएको छ नेपालको बारेमा 10 सेन्टेन्स लेख्नुहोला है। हुन्छ विद्यार्थी भाइ बहिनी, हामीले अध्ययन गर्ने क्रममा विद्यार्थी भाइ बहिनीलाई केही कुराहरूमाथि कन्फ्युजन छ भने तपाईँले हेर्दै गरेको टेलिभिजन श्रीनगर टेलिभिजनको स्क्रिनमा सम्पर्क नम्बर आएको छ, तपाईँले प्रश्न सोध्न सक्नुहुनेछ। त्यो प्रश्नको उत्तर दिन हामी प्रयत्न गर्नेछौँ भन्दै आजको कक्षाबाट म सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।